दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भदौ 24 को घटनाको छानबिन र भौतिक संरचनाको पुनर्निर्माणबारे संसदमा ध्यान आकर्षण। नेपाल संस्कृति विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढ्यो। प्रतिनिधि सभा बैठक, वर्षा वन्य जन्तुको शास्ति र स्वास्थ्य क्षेत्रका समस्याबारे सरकारको ध्यान आकर्षण। संसदमा हर्क साम्पाङको अडान, प्रधानमन्त्रीलाई नल्याए मलाई बैठकबाट निष्कासन गरियोस्। रासपा सांसदको प्रश्न, नयाँ सदनमा सभामुख र सांसदको कुर्सी कुन देशको काठबाट बनाइएको हो? काठमाडौँ अदालतमा तारिख बुझेर रवि लामिछाने फर्किए। मध्यपूर्वी एसियामा जारी द्वन्द्वले शिथिल बन्यो अर्थतन्त्र, आर्थिक सङ्कटमा थप गहिरो जोखिम। काठमाडौँमा पक्राउ पर्ने डरले भागेका गुण्डा नाइके सानो भाइले पोखराको नाइट क्लबमा मचाए वितण्ड। प्रधानमन्त्रीसँग रवि र अर्थमन्त्रीको 4 घण्टा लामो भेट छलफल, के विषयमा भयो त छलफल? चीन र पाकिस्तानको संयुक्त मन्तव्यप्रति भारतको आपत्ति, जम्मू कश्मीर हाम्रो अभिन्न अङ्ग हो, अरूलाई बोल्ने अधिकार छैन। संसदमा रडाको प्रधानमन्त्रीको खोजी, विपक्षीहरूले प्रधानमन्त्री खोजेको खोजे, सत्ता पक्षले ढाकछोप गरिएको गरी। राज्य कोषबाट सहकारी बचतकर्ताको रकम फिर्ता गर्नु हुँदैन, यो एकदमै नराम्रो काम हो। हर्क साम्पाङ। रविको भारत भ्रमणले बालेन्द्र बेखुस, पार्टीलाई जानकारी नै नदिई भ्रमणबारे प्रश्न पेचिलो बन्दै गयो। बालेन्द्रको फेरेको कूटनीति के हो त? एउटै होइन, सामूहिक भेट गर्ने के भन्छन् त विदेश कूटनीतिज्ञहरू? र शेयर बजारमा करिब एक महिनापछि 6 अर्ब नाग्यो कारोबार। जीडीपीको 90% हिस्सा उपभोगमै खर्च, खाद्यान्नको तुलनामा सेवामा बढ्दो आकर्षण। देशभर 63,49,000 सवारी साधन दर्ता, मोटरसाइकल मात्रै 50 लाख। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन्द्रले फेरेको कूटनीतिक एक्लै होइन, सामूहिक भेट, के भन्छन् त विदेशी कूटनीतिज्ञहरू? प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ दिल्ली स्थित युरोपेली संघ युए को यसका सदस्यहरू, सदस्यका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतहरूसँग सामूहिक भेट गरेका छन्। भेटमा प्रधानमन्त्री शाहले अहिलेको आवश्यकता र जनताबाट प्राप्त जिम्मेवारीलाई गहन रूपमा बोध गरिरहेको बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले राजदूत वा विदेशी कूटनीतिज्ञलाई एक्ला एक्लै भेट्ने गरेका छैनन्। प्रधानमन्त्री शाहले कूटनीतिज्ञहरूलाई एकै स्थानमा बोलाएर भेटवार्ता गरेपछि यो शैलीको चर्चा चलिरहेको छ। जसअनुसार उनले राजदूत तथा कूटनीतिज्ञहरूसँगको भेटमा वास्तविक देखिने गरी नेपाली नागरिकको दैनिकी जीवनस्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताउने गरेका छन्। त्यो कुरा सचिवालयले जानकारी दिएको छ। फागुन 21मा सम्पन्न निर्वाचनले सुशासन र समावेशिता आर्थिक वृद्धि दरका लागि स्पष्ट निर्णय जनादेश लिएको र नयाँ सरकार गठन भएपछि नीतिगत निरन्तरता रहनेमा जोड दिएको बताएका छन्। नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुने होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमोदन योग्य हुने सुनिश्चितता गर्दै हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्धता छौँ। प्रधानमन्त्री शाहको भनाइ उद्धत गर्दै प्रेस सल्लाहकार दीपक दाहालले भनेकी छन्, यस्तै सरकार जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारमा लाभान्वित हुन चाहेको बृहत लगानी आकर्षित गर्न प्रक्रियाहरूलाई थप सहज बनाउन नवप्रवर्धन, प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्धता रहेको समेतमा जोड दिएकी छन्। अब बालेन्द्र शाह सबैसँग विदेश स्वदेशको सबै कामहरूका लागि एकसाथ भएर अगाडि बढ्न चाहेको समेत बताइएको छ। रविसँग रवि अर्थमन्त्रीको 4 घण्टा लामो भेटवार्ता आखिर के विषयमा भयो त कुराकानी? आउनुहोस्, यस विशेष रिपोर्ट जानकारी दिन गइरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वयं वाग्ले बीच मंगलबार जेठ 12 4 घण्टाभन्दा लामो भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेता बीच आउँदो आर्थिक वर्ष 2083-84 को बजेटमा विषयमा छलफल भएको जानकारी दिएको छ। यही जेठ 15 गते ल्याउन लागि बजेटमा थपघट गर्नुपर्ने विषयमा तीन नेताहरू बीच संवाद भएको सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। सरकारको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उनीहरू बीच छलफल भएको छ। रासपा नेतृत्वको सरकारले ल्याउन लागेको पहिलो बजेट दिने सन्देशमा विषयमा गम्भीर छलफल भएको लामिछाने निकट स्रोतले जानकारी दिएको छ। बजेटमा छुटाउनै नहुने विषयवस्तु प्राथमिकतामा राखेर तीन नेताबीच भेटवार्ता भएको हो। रासपा नेतृत्वको सरकारले ल्याउने पहिलो बजेट कस्तो होला भनेर आगमन गरिएको चासोका साथ हेरिएको छ। त्यसैले यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको स्रोतले जानकारी दिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। काठमाडौँ अदालतमा आफ्नो पेशी बुझेर रवि लामिछाने फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नियमित तारिखका निम्ति काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। बुधबार जेठ 13 तारिख बुझ्न उनी अदालत पुगेका हुन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनको आफू विरुद्धको विचाराधीन मुद्दामा तारिख बुझ्न उनी सहकर्मी सहित अदालतको फाँटमा पुगेका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी मुद्दामा उनी यसअघि 60 लाख रुपियाँ धरौटी रिहा भएका थिए। उनको अर्को तारिख आउँदो असार 11 गतेका निम्ति तय भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्। संसदमा हर्क साम्पाङको अड्डान, प्रधानमन्त्रीलाई नल्याई मलाई बैठक बहिष्कार गर्नुहोस् कि प्रधानमन्त्रीलाई ल्याउनुहोस्, हर्क साम्पाङको अड्डान। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै आफूलाई बैठकबाट निष्कासन गर्न समेत सभामुखलाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद साम्पाङले लामो समयदेखि सदनमा प्रधानमन्त्रीको उपस्थित माग गरिँदै आए पनि त्यसको सुनवाई नभएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 बमोजिम प्रधानमन्त्रीलाई तत्काल सदनमा उपस्थित गराउन जवाबदेही बनाउन सभामुखसँग जोरदार माग गरेका हुन्। संसदमा साम्पाङले सभामुखको प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ गर्न नसके नियमावलीको नियम 31 को उपनियम 1 प्रयोग गरेर आफूलाई बैठकबाट निष्कासनको आदेश दिन समेत आग्रह गरेका हुन्। संसदमा बोल्दै उनले धेरै दिनदेखि प्रधानमन्त्रीको उपस्थितको माग गरेका तापनि सभामुखले रुलिङ गरेर उहाँलाई ल्याउन नसकेको टिप्पणी गरेका छन्। उनले सभामुख सामु नियम 15 को 2 अनुसार प्रधानमन्त्रीलाई सदनमा जवाबदेही बनाएर ल्याउन नसके नियम 31 को 1 लागू गरी आफूलाई सदनबाट निष्कासन गरेर संसदको गरिमा बढाइदिन अनुरोध गरेका छन्। सम्बोधनका क्रममा सांसद साम्पाङले लगातारको विरोधका कारण आफू सभामाझ एउटा बदमास विद्यार्थी जस्तो देखिन थालेको आत्मसमीक्षा समेत टिप्पणी गरेका छन्। उनले यसरी संसदको गरिमा कायम हुन नसक्ने बताउँदै सभामुखको पदीय बाध्यता र मजबुरी आफूले बुझेको उल्लेख गरेका छन्। तथापि उनले प्रधानमन्त्रीको उपस्थिति अनिवार्य रहेको धारणा राख्दै कि त नियम 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीलाई ल्याउनु पर्यो कि त नियम 31 को 1 प्रयोग गरेर आफूलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश दिनु पर्यो भन्ने कुरा दोहोर्याएका छन्। उनले आफू आज संसदमा रिसाउने र कराउने मुडमा नभएको प्रश्न पार्दै शान्त रूपमै आफ्नो माग गरेको पनि हर्क साम्पाङले बताएका छन्। हामी सकिरहनुहोला। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। हामीसँग कन्टिन्यू समाचार छन्। भदौ 24 को घटनाको छानबिन र भौतिक संरचनाको पुनर्निर्माणबारे सांसदमा सरकारको ध्यान आकर्षण भएको छ। नेकपा एमालेकी सांसद टुका महलले भदौ 24 गतेको घटनाबाट लक्षित भएका भौतिक संरचनाहरू र देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पुनर्निर्माणका विषयमा सरकारको स्पष्ट योजना माग गरेकी छन्। बुधबार बसेको मन्त्री परिषदको बैठकमा विशेष समय लिएर बोल्दै सांसद हमालले सो घटनाको सन्दर्भमा निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन भन्दै सरकारसँग प्रश्न गरेकी छन्। उनले घटना भएको लामो समय भइसक्दा पनि क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण ठोस प्रगति नदेखिएकोमा चिन्ता व्यक्त गरेकी छन्। सदनलाई संशोधन गर्दै सांसद हमालले भदौ 24 गते घटनाको सत्य तथ्य छानबिनको अवस्था, क्षति भएका संरचनाहरू बनाउने सरकारको आगामी योजना के छ भन्ने विषयमा संसदलाई तत्काल जानकारी गराउन माग गरिन्। विशेष गरी देशको ऐतिहासिक धरोहरको रूपमा रहेको सिंहदरबारको पुनर्निर्माणको योजनाबारे उनले सरकारलाई गम्भीर ध्यान आकर्षण गराएकी छिन्। नेपाली नागरिकले हजारौं वा थुप्रै संख्यामा भएर देशको गरिमा बोक्ने एउटै मात्र बलियो र व्यवस्थित सिंहदरबार चाहेको उल्लेख गर्दै उनले सो ऐतिहासिक संरचना कहिलेसम्म बनिसक्छ भनी सरकारसँग स्पष्ट जवाफ माग गरेकी छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला।
रविको भारत भ्रमणले बालेन्द्र बेखुस, पार्टीलाई जानकारी नै नदिई भ्रमणबारे यस्तो चलखेल गरेपछि रासपाभित्र एउटा द्वन्द्व जस्तै निम्तिन थालेको छ। किनभने रवि लामिछाने यही 18 गते भारत भ्रमण जाने तय भएको समाचार बाहिर आए तापनि तर परराष्ट्र मन्त्री शिशिर खनाललाई भने थाहा नभएको बताएका छन् भने उता बालेन्द्र शाह बेखुस देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति जेठ 18 गते भारत भ्रमण जाने तयारी अन्तिम चरणमा पुर्याउने दाउमा देखिएका छन्। तर रविले सरकारसँग समन्वय नै नगरी भारत जान लागेको भन्दै रासपाभित्र एउटा पक्ष तनावमा देखिन थालेको छ। यस्तोमा रविको भारत भ्रमण कसरी सार्थक होला बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्व गरिरहेको कूटनीतिक क्षेत्रको सक्रियता नयाँ ढंगले अघि बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह विभिन्न देशका राजदूतहरूलाई सामूहिक रूपमा भेटेका छन्। यसरी युरोपेली क्षेत्रका राजदूत, कूटनीतिक नियोगका प्रमुख र कूटनीतिज्ञसँग पनि सामूहिक भेट गर्दै सरकार जनताप्रति उत्तरदायी बन्ने आश्वासन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। तर कूटनीतिक सम्बन्धका आयामहरू कसरी आर्थिक सामाजिक क्षेत्रलाई चलायमान बनाउन गरी अघि बढ्न सक्दछ भन्ने विषयमा पनि अन्यलता देखिएको छ। यही बेला रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किन लागेका छन् र तीव्र तयारी गरिरहेका छन्। मंगलबार मात्रै रवि लामिछानेले परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल गरिसकेका छन्। रविले उनीहरूसँगको छलफलको क्रममा सुझाव लिएको भारत भ्रमणको एजेन्डा कसरी तय गर्ने भन्ने कुरामा समेत धारणा मागेको बताइएको छ। तर रविको भ्रमणलाई लिएर रासपाभित्र बेचैनी भन्ने बढ्न थालेको देखिन्छ। यसको संकेत सरकारका प्रवक्ता सस्मित पोखरेलले गरिसकेका छन्। रविको भ्रमण प्रधानमन्त्रीसँग नजोडिने भन्नुले नै दरारको स्पष्ट संकेत गर्दछ। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह रासपाको वरिष्ठ नेता हुन्। तर बालेन्द्र पार्टी कार्यालय वा रासपाभित्र कुनै खाले हस्तक्षेपकारी भूमिका देखिन्नन्। यता रवि भने पार्टी सभापतिको हैसियतमा सक्रियपूर्वक हस्तक्षेपकारी भूमिका निर्वाह।